नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
नमस्कार श्रोता, देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्ने कार्यक्रम बाणी बहसमा म ऋषि धमला उपस्थित भइसकेको छु। सरकारले द्वन्द्वग्रस्त चारवटा देशमा प्रतिबन्धित गरेको छ। अफगानिस्तान, इराक, सिरिया र लिबियामा वैदेशिक रोजगारीको लागि अब असुरक्षित रहेको निष्कर्षमा सरकार पुगेको छ र अफगानिस्तान जान पनि रोक लगाएको छ। यसबारेमा आजको बाणी बहसमा हामी विशेष चर्चा गर्नेछौँ। मृतकका परिवारलाई 10 लाख दिने निर्णय पनि हिजोको मन्त्री परिषदको बैठकले गरेको छ। आजको बाणी बहसको मुख्य विषयवस्तु एजेन्डा यही हुनेछ। सरकारले निर्वाचन गराउने भनेर घोषणा गरिरहेको अवस्थामा निर्वाचन आयोगले मक्सिरभित्र स्थानीय निर्वाचन असम्भव रहेको कुरा बताएको छ। अहिलेको अवस्थामा यही कानून अनुसार त चुनाव होला, तर नयाँ कानून बनाएर मक्सिरमा स्थानीय निर्वाचन असम्भव रहेको कुरा आयोगले जनाएको छ। यसबारेमा पनि आजको बाणी बहसमा हामी विशेष चर्चा गर्नेछौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीय गठबन्धनको आन्दोलनलाई समर्थन गर्नुभएको छ। हिजो उहाँ खुला मञ्च जानुभयो र आन्दोलनकारीसँग उहाँले अहिलेको अवस्थामा सहकार्य गर्ने संकेत दिनुभएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्नेछौँ। पूर्व विशिष्टलाई कति धेरै सुविधा, पूर्व राष्ट्रपतिको घर भाडा यतिखेर विवादमा छ, अदालतमा छ भने पूर्व राष्ट्रपति तनावमा हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रले कतिजना सुरक्षाकर्मी लिइरहनु भएको छ, पाइरहनु भएको छ। यसबारेमा आजको बाणी बहसमा हामी विशेष चर्चा गर्नेछौँ, किनभने देशका पूर्व विशिष्टहरूलाई अहिलेको अवस्थामा यति धेरै सुविधा दिन मिल्छ? हाम्रो देशमा जनताको पीडा, दुःख, कष्ट, वेदना कायमै छ। कतिपय ठाउँमा जनताले अहिलेको अवस्थामा भन्ने हो भने खाना पनि पाएका छैनन्। भूकम्प पीडित जनताहरू खुल्ला आकाशमुनि बसिरहेका छन्। हिजो नेपाली कंग्रेसले संसद अवरुद्ध गरेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गएर अहिलेसम्म भूकम्प पीडितलाई सरकारले के के गर्यो भनेर फेरिस्त दिँदै हुनुहुन्छ। यसबारेमा पनि आजको बाणी बहसमा हामी चर्चा गर्नेछौँ। हाम्रो बीचमा यतिखेर नेपाली कंग्रेसका सभासद नेता कमल पाङ्गिनी हुनुहुन्छ। बाणी बहसमा म ऋषि धमलाको साथमा।
बाणी बहसको साथमा हामी सबैको रोजाई वाई।
कमल पाङ्गिनीजी, तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
नेपाली कंग्रेसले फेरि संसद अवरुद्ध गर्यो, किन?
नेपाली कंग्रेस जनताको पार्टी हो। हाम्रो पूर्ववर्ती सरकार सम्माननीय सुशील कोइरालाको पालामा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई प्रति घर 2 लाख रुपियाँ सहयोग अनुदान दिने भनेर सरकारले घोषणा गरेको थियो। त्यति बेलाको सरकारले सारा हाम्रा विदेशी शुभचिन्तक राष्ट्रहरू संघ संस्थासँग समन्वय गरेर उहाँहरूसँग अपिल गरेर 4 खर्ब भन्दा बढी रकम पनि जम्मा गरेका थियो। तर यो सरकारले यतिका समय बित्दा पनि एक पैसा दिन सकेन। अब यो 31 जिल्लामा छन् भूकम्प पीडित, मेरो स्याङ्जा जिल्ला सहित 31 जिल्लामा भूकम्प पीडित छन्। अहिलेसम्म 20 जिल्लामा त भूकम्प पीडितहरूको पहिचानै भएको छैन, छानबिनै भएको छैन, यसमा राजनीतिकरण भएको छ, हेराफेरी भएको छ।
कमलजी, तपाईँहरू पनि 6 महिनासम्म सरकारमा हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। कमलजी, आजको दिनमा तपाईँहरूले जसरी भूकम्प पीडित जनताले राहत पाएनन्, पुनर्वासको कुरा गर्दाखेरि होइन, उनीहरूलाई चाहिँ छाता मुनि ल्याउनु पर्छ, उनीहरूलाई बसोबास गराउनु पर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि, अनुदानको कुरा गरिरहँदाखेरि तपाईँहरू पनि 6 महिनासम्म त सरकारमै हुनुहुन्थ्यो नि, तपाईँहरूले पनि त केही गर्नु भएन नि।
हजुर,
त्यतिखेर तपाईँहरूले रकम दिन सक्नुहुन्थेन?
धन्यवाद ऋषिजी।
तपाईँहरू कहाँ चुक्नुभयो?
हामीहरूले 6 महिनासम्म त्यो भूकम्प पीडितहरूको पहिचानको प्रारम्भिक पहिचानको काममा हामी लाग्यौं र त्यो हामी भर्खरै हामी संविधान निर्माणको प्रक्रियामा थियौं। हामीले हाम्रा सारा मित्रहरूलाई सँग समन्वय गरेर हामीले अर्थ सङ्कलनतिर लाग्यौं। तर जब पैसा जम्मा भएको थियो, जब रेकर्ड आइसकेका थियो, हामी सरकारबाट बाहिरिसकेका थियौं।
अर्थ संकलन गर्नुभयो त, अर्थ संकलन गर्नुभयो, तर तपाईँहरूले किन वितरण गर्न सक्नु भएन? त्यतिखेर तपाईँले किन पोलिसी बनाएर पैसा दिन सक्नु भएन कमल पाङ्गिनीजी?
जब हामीले पैसा जम्मा गरिसकेका थियौं, दाताहरूको प्रतिबद्धता आइसकेका थियो र यति 31 जिल्लामा यति भूकम्प पीडित दाजुभाइ दिदीबहिनी छन् भनेर हामीले पहिचान गरेका थियौं, प्रारम्भिक पहिचान। त्यसपछि त हामी सरकारबाट बाहिरिहाल्यौं। तर अहिलेको सरकारसँग हाम्रो अपिल छ, कमसेकम हामी नै नेपाली कंग्रेसले नै जम्मा गरिदिएको खरबौं खरब पैसा छ। भूकम्प पीडितहरूलाई किस्ताबन्दीमा होइन, एक मुष्ट रुपियाँ हरेक पीडितलाई उपलब्ध गराउनुहोस्, नत्र संसद चल्न दिँदैनौँ। हामीले लामो समय बोल्यौं, हामीले धैर्य गर्यौं, सरकारलाई हामीले भेट्यौं, हामीले सदनमा कुरा उठायौं, सभामुखले रुलिङ पनि गर्नुभयो। तर हाम्रो सम्माननीय केपी ओलीजी उखान टुक्कामा शिलान्यासमै व्यस्त हुनुहुन्छ।
तर आजको दिनमा तपाईँहरूले छ नि वर्तमान सरकार केपी शर्मा ओलीको कुरा गरिरहँदाखेरि तपाईँले त्यति काम पनि गर्नु भएन नि त्यतिखेर त।
ऋषिजी, मैले पटक पटक
कांग्रेसलाई मौका थियो, अवसर थियो, त अवसर तपाईँले गुमाउनु भयो। होइन कमलजी, आजको दिनमा छ नि इतिहास साक्षी छ, तपाईँहरूले महाभूकम्प गएको वैशाख 12 गते पछि छ नि असोज महिनाको अन्तिमसम्म तपाईँहरू सरकारमा हुनुहुन्थ्यो हो।
दोहोऱ्याइराखेको छु, हामीले पैसा जम्मा गर्न समय लाग्यो।
त्यतिखेर तपाईँले राहत दिनु पर्थेन जनतालाई, अनुदान सहयोग गर्नु पर्थेन। अर्थमन्त्री हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महत, अनि तपाईँहरूले पैसा जम्मा गर्ने अनि जनतालाई चाहिँ दिन नसक्ने, त्यतिखेर अहिले आएर चाहिँ तपाईँहरू संसद अवरुद्ध गर्ने।
ऋषिजी, तपाईँको प्रश्नको लागि धन्यवाद छ। मलाई मेरो कुरा राख्नु मौका दिनुहोस्। भूकम्प गएपछि हामीहरू तत्काल राहतमा जुट्यौं। हामीले प्रारम्भिक प्रतिवेदन बनाउनमा हामी लाग्यौं। हामीले मुलुकभित्र र मुलुक बाहिरका हाम्रा मित्रहरूलाई, दाताहरूलाई हामीले अपिल गर्यौं, हामीले भेट्यौं, हामीले मोटिभेसनतिर लाग्यौं र हामीले त्यत्रो रकम जम्मा गर्न त हामीलाई समय लाग्यो नि। तर जब रकम जम्मा भयो हामी सरकारबाट बाहिरियौं र अहिले पनि हाम्रो ठूलो भनाइ छैन।
रकम जम्मा भएको असारमा हो कमल पङ्गेनीजी, रकम छ नि असारमा जम्मा भयो, तपाईँहरूले असोजसम्म पैसा वितरण गर्न सक्नु भएन।
हामीले भूकम्प पीडितहरूलाई राजनीतिकरण नगर। सकिँदैन थियो, समयले पुग्दैन थियो ऋषिजी, पैसा जम्मा भइसकेका थिएन। हामीले त्यत्रो दाताहरूको सम्मेलन गर्न पनि हामीलाई समय लाग्यो। भूकम्प पीडित दाजुभाइ दिदीबहिनीको त्यत्रो 31 जिल्लामा तिनीहरूको चाहिँ प्रारम्भिक लागत लिन पनि हामीलाई समय लाग्यो। हामीले प्रारम्भिक राहत थोरै भए पनि राहत हामीले पुर्यायौं। तर जब हामीसँग पैसा जम्मा भएको थियो, पैसाको प्रतिबद्धता आएको थियो र यति घर परिवार नष्ट भएका छन् भन्ने हाम्रो प्रारम्भिक अनुमान एउटा चाहिँ सर्वे आएको थियो, हामी सरकारबाट बाहिरिएका थियौं। तर हामीले भन्यौं यो भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले कतिले घर बनाइसकेका छन्, सरकारले अहिलेसम्म इन्जिनियर पठाउन, ओभरसियर पठाउन सकेन, नक्सा पठाउन सकेन, पैसा पठाउन सकेन, यो लज्जाको विषय हो। त्यसकारण यसमा राजनीति नगरौं, यसमा हेराफेरी नगरौं, यसमा पक्षपात नगरौं र सबै भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा 2 लाख रुपियाँ उपलब्ध नगराएसम्म हामी नेपाली कंग्रेस हौं, हामी जे बोल्छौं त्यो गर्छौं, हामी संसद चल्न दिँदैनौं भनेर हामीले हिजोबाट हामीले संसदमा एउटा भद्र अवज्ञा आन्दोलन हामीले सुरु गरेका छौं।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा तपाईँहरूको मागको बारेमा सम्बोधन गर्ने भनेर हिजोको मन्त्री परिषदको बैठकमा उहाँले बताउनु भएको छ।
जनताको पक्षमा आवाज उठाइराखेका छौं।
आज प्रधानमन्त्रीले के गर्दाखेरि तपाईँहरू संसद खोल्न दिनुहुन्छ, खोलाउनुहुन्छ अथवा संसद अवरुद्ध हुँदैन?
नेपाली कंग्रेसले लामो समयदेखि सरकारलाई घचघचाइराखेका छ, ए बाबा, भूकम्प पीडित दाजुभाइ दिदीबहिनीको बेहाल भयो, तपाईले अहिलेसम्म नक्सा दिन सक्नु भएन, अहिलेसम्म सर्वे गर्न सक्नु भएन, काठमाडौँ उपत्यकामा त अहिलेसम्म पहिचानै हुन सकेका छैन। अब हाम्रो गण्डकी धवलागिरी अञ्चलतिर स्याङ्जा, कास्की, लमजुङ, तनहुँ, पाल्पा, गुल्मीतिर त अहिलेसम्म पहिचानै हुन सकेका छैन, कति घर भने सरकारले यकिन गर्न सकेका छैन। मैले अघि तपाईँलाई भनिसकेँ, हाम्रो स्याङ्जामा कतिपय मान्छेले घर बनाइसक्नु भएको छ, कास्कीमा पर्वतमा बनाउनु भएको छ।
कमलजी, अब तपाईँहरू आज छ नि अहिलेको अवस्थामा संसद अवरुद्ध गरेर समस्याको समाधान हुँदैन।
तर सरकारले केपी ओलीले प्रारम्भिक रूपमा सरकारले दिने भनेको ऋणको कुरा अलग छ, 2 लाख रुपियाँ एकमुष्ट रूपमा एक महिनाभित्र, 1.5 महिनाभित्र अथवा।